म त्यसलाई दुई टुक्रा नपारी कहाँ छोड्छु?
आमा, तपाईलाई यो हालतमा पुर्याउने त्यो नरपिशाच को हो भन्नुहोस् त? त्यसलाई हामी जिउँदो छोड्दिनौँ।
चाँडो खोल्न बहिनी।
काकी, तपाईँको यति सानो परिवारमाथि कसको आँखा लाग्छ? हामी त्यसलाई भेट्यौँ भने जिउँदै पेट्रोल खनाएर आगो लगाइदिन्छौँ क्या।
गाउँमा चाहिने नचाहिने कुरा गर्यो, मुख छुरा जस्तो छ, कुञ्चले नराम्रोसँग बदला लिएछ, अब त अलि सुध्रिन्छ कि?
बा, तपाईँ चुप लाग्नुहोस्। आमालाई यहाँ यस्तो हालत भएको छ, अझै त्यही माथि गाली गर्नुहुन्छ?
भयो छोरा, तेरो बाउले मलाई कहिल्यै देखिसक्दैन। बरु राति नै बाघले खाइदिएको भए तिमीहरू सबैलाई आनन्द हुन्थ्यो।
काकी, यस्तो अशुभ किन बोल्नुहुन्छ? अब तपाईँलाई यस्तो गर्नेलाई खोज्न जाने हो कि जङ्गलमै बसेर नि राति भइसक्यो।
आमा, तपाईँलाई धेरै गाह्रो भएको छ, अब यहाँबाट जाउँ अनि घरमै गएर सबै कुरा उतै गरौँला।
हिँड्नुहोस् आमा, जाउँ, फेरि यो जङ्गलमा कसैले देख्यो भने नराम्रो सोच्छन्।
लौ न छोरा, मेरो त खुट्टा पनि दुखेको छ, चल्दै चल्दैन जस्तो छ। आया।
अब धेरै कुरा नगरौँ, आमालाई धेरै गाह्रो भइसक्यो जस्तो छ, बरु घर लिएर जाऊँ।
हो दाइ, आमालाई धेरै गाह्रो भइसक्यो जस्तो छ, यही डोकोमा हालेर लिएर जाँदा नि हुन्छ, सजिलो पनि हुन्छ। ल यही डोकोमा बोकिहाल्नुहोस् त।
सागर दाइ
ल अब त्यही घाँस लाने डोकोमा अब त लिएर हिँड घरमा छिटो आमालाई।
कसरी लाने?
बोकेर लिएर गइहालौँ।
ल बिस्तारै बिस्तारै यहाँ हाल, बिस्तारै। बा उता जानु न, हाम्रो बाबुलाई त केही मतलबै छैन।
बा उचाल्नुहोस् न,
बा उता जानु
बिस्तारै।
ल, त्यहाँ राम्रोसँग समा है,
सागर दाइ अब राम्रोसँग बोक्नु।
समा है त्यहाँ,
लडौला नि बिस्तारै गर।
लड्दैन हो बा। डोको चाहिँ अलिक मिलाउनु पर्यो कि? खोइ खोइ डोको भएन। सुर्पेशजी सामान न
ल म हामी छँदैछौँ नि।
चप्पल पनि।
सबैजनाले अलिअलि हेल्प गर्नु है।
हो, हामी छ हेल्प गर्न आएको
सागर दाइ राम्रोसँग हिँड्नुहोस् है।
है, हामी छौँ।
हेर, तिनीहरूले आज खुब दुःख पाए। तिनीहरूको परिवारलाई के के गर्नुपर्छ त्यो त मलाई थाहा छ नि। यो त टेलर मात्रै हो, टेलर।
आमा कस्तो भइरहेछ?
ए ल ल ल, एकछिन बिस्तारै बिस्तारै यहाँ तल बस्न, त्यहाँ राम्रोसँग राख है।
सागर दाइ यता बिछाउनु काकीलाई साह्रै गाह्रो भयो।
आमालाई उठा बिस्तारै बिस्तारै। आमा त गाह्रो रहेछ हौ बोक्न।
सागर दाइ तपाईँको यत्रो हात्ती जत्रो ज्यान छ, आमालाई साह्रै गाह्रो भयो, ढाडमा बोकेर लानुहोस् क्या।
तँ नकर है गोप्ले, जे पनि बोल्दो रहेछ। कहाँ छ मेरो हात्ती जत्रो ज्यान? मेरो आमालाई म बोकेर लैहाल्छु नि, तँलाई के को खसखस?
भइगयो नि त सागर दाइ, नरिसाउनु। अब यो यहाँसम्म ल्याइहाल्यो, अब तपाईँ लानु, हाम्रो उता अलिक काम पनि छ, हामी जान्छौँ। जाउँ गोखले।
जानु र।
ल ल ल,
जाने,
आमा अलिकति ओराउनु त म।
उनीहरू गइहाल्छ।
बा अलिकति आमालाई यता ल्याइदिनु त।
बुहारी, मैले तँलाई बेकारमा चोर दोष लाएँ। हेर त तिलहरी त खाटको मुनि तल रहेछ नि, हेर त।
आमा, तपाईँले के गल्ती गर्नुभएको छ र माफी माग्नलाई? मैले त हजुरलाई भनेकै थिएँ नि, त्यतै कतै भेटिन्छ होला, राम्रोसँग हेर्नु भनेर, तर हजुरले मेरो कुरै सुन्नु भएन।
के गर्नु, बुढेसकाल लागेपछि शुद्धि पनि हराउँदै जाँदो रहेछ। राम्रोसँग नखोज्नाले तैँले गाली खाइस्, नरिसा है बुहारी।
कस्तो कुरा गर्नुहुन्छ आमा, यति सानो कुरामा पनि म मन दुखाउँछु होला त?
त कति महान छेस् है बुहारी, मैले यतिका आरोप लाउँदा पनि तैँले कति पनि मन दुखाकी रहेनछस् नि।
आमा भयो, छोडिदिनुहोस् यी कुरा, हाम्रो सामान फेला परिहाल्यो, अब के को मन दुखाउनु? बरु आमा, अब काजीको पैसा पो कसरी तिर्ने, मलाई त डर लागिसक्यो।
त्यही त, अब के गर्ने के गर्ने। अनि हरि खै त, अब सबैजना बसेर कुरा गर्न पर्यो नि।
आमा, आज पनि भाउजूसँग झगडा गरेर बस्नु भएको छ के हो? ल, तपाईँको हातमा त तिलारी छ त, किन ल्याउनु भएको हो?
त मलाई धेरै नजिस्क्याई हरि, तिलहरी त खाटको कुनामा तल खस्या रहेछ, बेकारमा बुहारीलाई दोष दिएँ।
मैले त भनेकै थिएँ नि, त्यता कतै परेको होला भनेर। तपाईँले हाम्रो कुरै नसुन्ने। आफ्नो आँखाले नदेखिकन कसैलाई पनि चोर दोष लगाउनुहुन्न, नत्र नर्कमा पनि ठाउँ नपाइएला फेरि।
अब यही घरमा त बस्न नपाइने भइसक्यो, नर्कको त के कुरा गर्नु। कुन दिन फेरि काजीले यहीँ आएर पनि ताल चलाउने हुन्।
भाउजू, खाएको विष मात्र लाग्छ, नखाएको विष कहिल्यै लाग्दैन। काजीले के गर्दो रहेछन् हेर्दै जाउँला नि। त्यही पनि हामीले लिएको हो र ऋण, अरूले बोकाएको भारी हामी किन बोक्ने?
यसो भनेर कहाँ सुख पाइन्छ र? हाम्रो घर जग्गा जमिन जम्मै धितो राखेर ऋण लिएको छ।
हेर्नुहोस् आमा, केही उपाय लागेन भने त्यही माथिको घरबारी पास गरेर दिउँला, तपाईँ कति पनि पिर नलिनुहोस्।
ल ल, के के गर्ने हो तिमीहरूले नै गर, म बुढीले के गर्न नै सक्छु र। अनि हरि, एउटा केटी खोजेर बिहे गर्न पर्यो। के छ तेरो विचार?
आमाले भन्नुभएको कुरा एकदम ठिक हो। यसरी टट्पेर कति दिन बस्नु है? अब त्यसलाई देखाउन भए पनि बिहे गर्नै पर्छ।
तपाईँले भनेको कुरा पनि ठिकै हो। एउटा केटीसँग कुरा त चल्दैछ, माने भने सोच्नु पर्ला। म एकचोटि उसँग कुरा गर्छु, अनि माने भने घरमै माग्न जानु पर्ला।
कस्तो केटी खोजेको छस्? पहिलाको जस्तो त नहोला नि।
त्यस्तो पहिलाको जस्तो छैन कि आमा, एकदम राम्री छ। आजै गएर कुरा गर्छु म।
ल ल चाँडो गर।
ल म गएँ है त। के छ हालखबर? तिमी सन्चै छौ? तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
कस्तो सल्लाह हो? निकै ठुलो सल्लाह हो कि क्या हो?
यसो एकछिन बसेर सल्लाह गरौँ न।
हुन्छ बसौँ, यतै बसौँ, अब कता जाने हो र?
अन्जु, मैले तिमीलाई अस्ति भनेको कुरा कस्तो लाग्यो त? केही जवाफ आएन त।
हरि, मैले त यो विषयमा केही सोचेकै छैन, पछि सोचौँला नि है।
तिमी कस्तो कुरा गर्छौ? मरेपछि औषधिको के काम? जे गर्नुपर्छ बाँचुन्जेल गर्ने हो। के गर्ने हो? मलाई निर्णय चाहियो।
हरि, मेरो बाध्यतालाई पनि बुझ्नु न, मेरो काँधमा पनि ठुलो जिम्मेवारी छ। म यो जिम्मेवारीबाट भाग्न मिल्दैन।
अन्जु, तिमीलाई त्यति ठुलो जिम्मेवारी के छ? मलाई पनि सुनाउ न। न मैले पनि सहयोग गर्न सक्छु कि?
तपाईँले यति भनिदिनु भयो, मेरो लागि यही नै लाख भयो। भयो, तपाईँले केही दुःख गर्नु पर्दैन।
अन्जु, मैले तिमीलाई कति माया गर्थेँ त्यो त तिमीलाई थाहा होला नि, होइन र? जति पहिला म तिमीलाई माया गर्थेँ अहिले पनि उत्तिकै माया गर्छु।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, मैले पनि तपाईँलाई कहाँ भुल्न सकेको छु र? तपाईँले नि मलाई यो हालतमा पुर्याउनु भएको होइन र?
पहिला जे भयो यसको लागि म तिमीसँग माफ माग्छु। अब म तिमीलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ।
म जस्तो अभागीसँग तपाईँले माफी मागिरहनै पर्दैन। यो केटा मान्छेहरूको जात कस्तो हुन्छ मैले राम्रोसँग बुझिसकेको छु।
हेर अन्जु, अब अनेक बहाना बनाउने होइन। घरमा आमा र भाउजूले बिहे गर भनेर हैरान पारिसके। मलाई छिट्टो निर्णय चाहियो।
घरमा बिहे गर भन्नुभएको रहेछ त, त्यो त राम्रो कुरा हो नि। अब एउटी राम्री केटी खोजेर बिहे गर्नु अनि कुरै खत्तम।
तिमी मसँग धेरै नजिस्क है, म तिमी बाहेक अरूसँग बिहे नै गर्दिनँ।
ल हजुर ल, मैले तपाईँसँग नसक्ने भए। अब मम्मीलाई र भाउजूलाई लिएर घरमा माग्न आउनु होला।
तिमीले साँच्चै भनेको हो नि? म त एकदम खुसी भएँ। यो खुसियालीमा एकताल चुप्पा ल्याउ न।
यो चुप्पा सुप्पा सबै बिहेपछि ल जम्मा, अब कसैले गाउँलेले देख्यो भने गाह्रो पर्छ फेरि।
हुन्छ, बाई बाई।
ओहो भक्ते, के छ तेरो हालखबर? त जिउँदै छस्? यतिका समयसम्म कहाँ गएको थिइस् त?
ठट्टा नगर्न, पुछार गरे कान्छा। यो भक्ते सितिबिति मर्दैन के? आइजाउ होला होला।
माया प्रीति गर्ने चलन पनि अचम्मको रहेछ।
हामी जमानाको हो नि त।
हेर, सबै कुरा मैले तँलाई जिम्मा लगाएर गएको थिएँ। मेरो परिवारलाई राम्रोसँग सहयोग त गरिस् नि तैँले।
त्यही त, राम्रोसँग सहयोग त गर्नुभयो नि।
पक्क नबोल।
हेर भक्ते, मैले बोलेपछि फरकै पर्दैन, मैले सकेको सहयोग गरेकै छु। झन् तेरो बुढी त सानो कुरा पनि मैसँग सल्लाह गर्न आउँथे। कति पटक त मैले घरमै गएर कति काम सहयोग गरेको छु।
तँ मेरो विश्वासिलो साथी पनि होस् र छिमेकी पनि होस्, त्यसैले म ढुक्क थिएँ। तैँले कतै दायाँ बायाँ चान्स मार्ने काम त गरेको छैनस् नि? साथी भएर भनेको नि नरिसा।
अब किन रिसाउनु हो भक्ते, यसो दायाँ बायाँ त गर्नै पर्यो नि, मौकाको फाइदा त जसले पनि उठाइहाल्छ नि। हेर भक्ते, तेरो बुढी त साह्रै मजाकी रहेछ नि, तँ चाहिँ किन चाँडै आएको नि?
होइन, तँ के कुरा गर्दैछस्? कतै नराम्रो काम त गरिनस्? मैले तेरो कुरा बुझिनँ नि।
कान्छा बा, तपाईँले भन्न खोज्नु भएको कुरा के हो? मैले त बुझिनँ नि।
किन रिसाउँछस् भक्ते? मैले भन्न खोजेको त्यस्तो होइन क्या। हेर भक्ते, अब यो गाउँको सिधा सादा भनेकै मै हो, म माथि किन शङ्का गर्छस्? तेरो बुढीमा चाहिँ अलि चञ्चलेपन बढी नै रहेछ है, कोही मान्छे देख्यो कि मस्किहाल्ने।
तँ यो के कुरा गर्दैछस्? मेरो बुढी त्यस्तै छैन, मलाई मेरो बुढीप्रति पूर्ण विश्वास छ।
तँ चाहिँ यतिका समयसम्म बाहिर मोज मस्ती गर्न पाएपछि घरको बुढी नै बिर्सिनी अनि उल्टै रिसाउनी, अनि बुढीको चाहिँ हरेक इच्छा चाहना हुँदैन। धन्न त बेलामा आइस, नत्र हिँड्न ठिक्क परै थिए। हेर भक्ते, विचार पुरै है, मैले त देखेको कुरा भनिदिए हो।
ए भनेपछि काजी खानदानको नाकै काटिछ त्यसले? छोरालाई सहर पठाएर आफू दुनियाँसित मस्ती गरेर हिँड्ने, आज त्यसको करङको हड्डी एक एक गनेर छोड्छु।
तँलाई के कुरा ढाँट्नु थाहा छ भक्ते तँलाई? अझ मलाई के भन्दै थिए, तपाईँको बुढीलाई छाडिदिनु अनि तपाईँ र म भएर सहर गएर बसौँ भन्दै थिए। अनि मैले त्यसलाई मार्सा झपार्दिनी, त्यस्तो कुरा पनि बोल्ने हो भनेर।
काजी साहब, त्यस्तो त कजिनी साहबले गर्नु भएन होला हो।
हेर भक्ते, तेरो बुढीले मलाई त्यसो भनेपछि मैले त्यसलाई मजाले झपारी नि।
ए त्यसका त्यत्रो हिम्मत, त्यसका अब मैले जानेको छु। राधिका!
भक्ते, अब हुने भयो मजा, अब देख्ने छ कान्छाबाको कमाल।
के भयो तिमीलाई आमा?
काकी
आमा
के भन्छ काकी?
काकी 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 काकी
लौ न, आमालाई के भयो?
के भन्छ?
काकी के भयो?
सुर्पेजी हेर न।
के भयो काकी?
आमा, आमा के भयो तिमीलाई?
के भयो तपाईँलाई? काकी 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 के भयो तपाईँलाई?
लौ न आमा, लौ न सुर्पेजी, के गर्ने होला आमालाई?
बोल्नु न, बोल्नु काकी, के भयो? के भयो?
के भयो आमा?
गोखलेजी सुन्नु गोखलेजी, अब यो टन्टलापुरमा यसरी छोडेर भएन, काकीलाई निकै गाह्रो भयो, के चक्कर लाएर लड्यो होला सायद।
के गर्ने हो?
बोकेर घर लैजाउँ, केही यसो उपचार गर्नुपर्छ नि त हो।
ल ल ल ल ल ल
लौ न, के गर्ने हो? व्यवस्था गर्नु पर्यो। लौ न
बोकेर लानु पर्यो, अब के गर्ने? बिस्तारै। घाम चर्को छ अनि के गर्नु, पानी पर्ने होइन, बर्खा भन्नु मात्रै छ।
सुर्पेजी।
हेर बहिनी हो, तिमीहरूसँग बसेर समय कटाउन साह्रै रमाइलो लागिरहेछ।
दिदी,
हामीलाई पनि त तपाईँसँग हिँडडुल गर्न साह्रै रमाइलो लागिरहेको छ।
तर के गर्नु, म त अब यसरी बाहिर निस्किनै पाउँदिनँ होला। घरमा ठुलो मामा आउनुभएको छ।
ला हो र, काजीबा आउनुभयो, यो त साह्रै खुसीको कुरा हो। अलिक कडा छन् है तिम्रा मामा, विचार गर।
हेर्नुहोस् दिदी, मलाई त यो गाउँमा बस्न मन लाग्नै छाडिसक्यो। सबैजना हाम्रो मात्रै पछि लाग्छन्।
ल के कुरा गरेको तिमीले? को पछि लागेको छ? मैले त के पनि बुझिनँ त।
दिदी, आज तपाईँलाई के भयो? किन यस्तो कुरा गर्नुभएको? हामीलाई भन्नुहोस् त।
हामीलाई त यसपालि दसैँ दशा रहेछ। हिजो हामी झन्डै मरेको। कसले बाटोमा खाल्डो खनेर पासो थापेको रहेछ, किन हामीलाई मात्रै यस्तो हुन्छ केही थाहा छैन।
ला कसले गरेको होला त्यस्तो? तिमीहरूसँग कोही दुश्मनी छ र?
त्यही त, केही न केही नभई त त्यस्तो गर्नु त नपर्ने हो। त्यही नि हाम्रो गाउँमा त्यस्तो फटा चाहिँ को छ र?
खै कसले यस्तो गर्यो होला? हामीले त कसैको केही बिगारेको जस्तो पनि लाग्दैन, अनि दुश्मनी पनि कसैसँग छैन, किन यस्तो गर्यो होला?
हाम्रो गाउँमा यो फटा काम गर्ने मान्छे को रहेछ? हामी पनि बुझ्छौँ नि।
बहिनी के हो त घरमा एकछिन पनि बास छैन, खालि लखर लखर डुलेर हिँडेछ।
दिदी, हामीसँग बस्दा के हुन्छ र? दिदीलाई गाली नगर्नु न, दिदी कति मजाको हुनुहुन्छ।
घरमा एक्लै बस्न बोर लाग्यो, अनि काम पनि केही छैन, यहाँ बस्दा चाहिँ के हुन्छ?
हेर, जुग जमाना खराब छ, त्यसमाथि हामीलाई कसैले निगरानी गरिरहेको छ। कहिले जङ्गलमा हातपात हुन्छ त कहिले बाटोमा पासो थापिराखेको हुन्छ। एक्लै हिँड्नलाई गाह्रो छ, विचार गरेर हिँड है।
हामीलाई त्यस्तो नराम्रो नसोच्नु दिदी, हामी त्यस्तो नराम्रो मान्छे होइन।
मैले तिमीहरूलाई नराम्रो भन्न खोजेको होइन नानी हो, मैले त यसलाई बरालेर नहिँड मात्र भन्न खोजेको हो।
यही काण्डले गर्दा दिदीहरू पनि आत्तिनु भएको छ, अब त डरमर्दो हुने भयो नि।
दिदी, तपाईँ किन पिर गर्नुहुन्छ? हामी छौँ नि तपाईँहरूको साथमा। अब यस्तो फटाइ गर्नेलाई त गाउँबाटै निकाल्नुपर्छ, हामी छौँ नि साथमा।
ए ल ल हुन्छ, हामीहरू जान्छौँ, पछि कुरा गरौँला नि, हुन्छ?
अब हामी पनि जान्छौँ।
ल ल।
मुना, तिमी त विदेशबाट आएदेखिको त घरबाट निस्केकै छैनौ त, के हामीले देख्नु नहुने हो?
कजिनी आमा पनि म कति नै दिन भएको छ र कजिनी आमा, भर्खरै आएको हो, फेरि आज भेट भइहाल्यो नि हजुरसँग।
अनि कजिनी आमा, काजी बा पनि आउनु भएको रहेछ। अब त घर व्यवहार गर्न हजुरलाई सजिलो हुने भयो।
के सजिलो हुनु नानी, घरमा आएका भन्नु मात्रै हो, एकछिन बास हुँदैन घरमा। मलाई त तनाव मात्रै।
अनि कजिनी आमा, काजी साहबको बानी व्यवहार पहिलाको जस्तै छ कि अलि परिवर्तन हुनुभएको छ त?
अनि नानी, पहिला चाहिँ काजी बा कस्तो हुनुहुन्थ्यो र? गाउँकै काजी भइसकेपछि त सबैलाई सहयोग गर्ने हुनुहुन्थ्यो होला है।
हो नि पुष्पा, साह्रै सहयोगी मनको हुनुहुन्छ। तर के गर्नु, कोही कोहीले यहाँ देखिसहँदैनन्। उहाँले सबैको भलो गर्नुहुन्छ, कसैलाई नराम्रो चिताउनुहुन्न।
काजी बाको आनी बानी मलाई घाम जस्तै छर्लङ्ग थाहा छ, मलाई कसैले सिकाइराख्नु पर्दैन।
मुना, तिमी धेरै पतर पतर नबोल है। बरु तिम्रो आमा त चण्डिकालाई गएर राम्रोसँग सम्झाऊ। यी पुष्पा रात दिन रोएर हिँडेको हामी देख्न सक्दैनौँ।
कजिनी आमा, यस्तो के कुरा गर्नुभएको? मलाई आमाले कति धेरै माया गर्नुहुन्छ।
हेर्नुहोस् कजिनी आमा, अर्काको घरको धेरै चियो र चर्चा गरेको राम्रो हुन्न। पहिला आफ्नो परिवारलाई ठिक ठाउँमा राख्नु अनि अरूलाई भन्नु।
होइन है मुना, तिमीले हामीलाई धम्काउन खोजेको कि के हो? बोल्दाखेरि अलि विचार गरेर बोल है।
ल, तपाईँहरू त हेर्दा हेर्दै झगडा पो गर्न थाल्नुभएको, किन यस्तो गर्नुभएको?
हेर्नुहोस् कजिनी आमा, काजीबालाई राम्रोसँग सम्झाउनुहोस्, नत्र भने पहिलाको भन्दा पनि धेरै गाह्रो होला नि। जसले मुनालाई आँखा लगाउँछ त्यो सदाको लागि माथि जान्छ, बुझ्नुभयो नि?
मुना, त अलि बढी बोल्दैछस् है, तेरो जिउरो थुतेर फेरि पातमा राख्न नपरोस् नि।
मलाई तपाईँहरूले चिन्नु भएकै छैन म कस्तो छु भनेर, बुझ्नुभयो?
भयो नानी, फेरि पनि कजिनी आमासँग भेट भइहाल्छ नि। गयौँ ल कजिनी आमा।
तिमीहरू गए जाऊ बसे बसाऊ, मलाई के मतलब, कहीँ नभएका नकसरीहरू।
तिमी के बिघ्न टोलाको, आऊ कि भेट्न मैलाई हो बोलाको, सालको पातको टपरी गाँसौला, झ्याम्मै जरी नखोज चुप्पली, चुम्मा मुइ खाइ मुसुकै हाँसौला।
गोफ्लेजी, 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 लौ के भयो तपाईँलाई?
खै के भयो के भयो मुलाई, के भयो यहाँ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यसरी निराश भएर समस्याको समाधान हुन्छ र? अनि खासमा कुरा के भएको हो मलाई भन्नु न।
हेर मुन्जु, कसैलाई केही भनेर केही फाइदा छैन। खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भन्छन्। मेरो पनि जिन्दगी त्यस्तै भएको छ क्या। न त गरी खान सक्छु, न त मरेर नै जान सक्छु।
तपाईँको हरेक सुख दुःखमा साथ दिने म छु। तपाईँलाई दुःख पर्नु भनेको मलाई दुःख परे सरह हो। खुरुक्क मलाई भन्नु त।
अब तिमीलाई के कुरा ढाँट्नु, आज आमा बाटोमा बिहोस भएर ढलेकी रहेछिन्, धन्न केही भएन। मुन्जु, मैले आमाको लागि केही गर्न सकिनँ, मलाई धिक्कार छ।
तपाईँले यसरी हरेस खानुभयो भने झन् ती घरमा भएकी बुढी आमाको के हालत होला भन्नु त। हेर्नुहोस्, मेरो कुरा सुन्नु। अब हामी छिटै बिहे गरौँ, त्यसपछि आमालाई पनि घरमा सहज हुन्छ, घर व्यवहार पनि मैले सम्हाल्न पाउँछु।
हेर मुन्जु, तिम्रो र मेरो सम्बन्धको बिचमा ठुलो पर्खाल छ। त्यो पर्खाल तोड्न केही समय लाग्छ, तर जसरी भए पनि म त्यो पर्खाललाई तोडेरै छर्छु मन्जु। तिमीलाई म आफ्नो बनाएरै छर्छु, तिमी ढुक्क हुँदा हुन्छ मन्जु।
मैले तपाईँको कुरा राम्रोसँग बुझेको छु। तपाईँले भनेको जस्तै हाम्रो यो सम्बन्धलाई एकबाट दुई बनाउन निकै कठिन छ गोफ्लु। हामीले आफ्नो परिवारलाई सम्झाउन सक्नुपर्छ।
हेर मुन्जु, अब मलाई भुलिदेऊ। आजसम्म जे भयो भयो, त्यसलाई एउटा अतीत सम्झेर मलाई मेरै हालतमा छाडिदेऊ मुन्जु।
होइन, तपाईँले यो कस्तो कुरा गर्नुभएको के? तपाईँ यो कस्तो कुरा गर्नुहुन्छ? म तपाईँ बिना एक पल पनि बाँच्न सक्दिनँ। तपाईँलाई थाहा छ म तपाईँ बिना कति छटपटाउँछु भनेर?
मुन्जु, म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु र? जुन दिन तिमीलाई मैले देखेको थिएँ त्यही दिनबाट तिमीलाई मैले मन मुटुमा राखेको छु मन्जु। मुन्जु।
हेर्नुहोस्, अब यस्तो कुरा गर्ने होइन। अनि साँच्ची तपाईँले जाँड रक्सी चुरोट खानुहुन्छ कि खानुहुन्न?
थैट लाटी, त्यस्तो कुरा नि गर्ने हो? जाँड रक्सी खाने त के, खाएको मान्छे देखो भने पनि मलाई त परैबाट रिस उठेर आउँछ।
तपाईँलाई त मैले चिनिनँ नि, को हो र तपाईँ?
कहाँबाट चिन्नु नि, म यो गाउँकै होइन। मलाई त तपाईँलाई देख्दा मनमै कस्तो कस्तो भयो।
छ्या, कस्तो कुरा गर्नुभएको हजुरले? त्यस्तो कुरा नि गर्छन् र?
ल कस्तो कुरा गरेको, के फरक पर्छ त?
फरक पर्दैन त, गाउँमा कसैले देख्यो भने के भन्छन्?
अनि यो गाउँमा सागर बस्थ्यो, उसको घर चाहिँ कता होला?
ए, सागरलाई खोज्नु भएको? सागर त मेरै दाइ हो नि।
ए सागर तिम्रो पो दाइ हो? सागर तिम्रो दाइ रहेछ, म उतै भेटौँला नि। ल अहिले जान्छु ल, ल बाई।
सुर्पेजी, हाम्रो गाउँमा ऊ त्यहाँबाट एउटा नयाँ मान्छे आएको जस्तो छ। आज त्यसलाई जसरी पनि मुर्गा बनाएर ठग्ने प्लान गर्नुपर्छ क्या।
ठिकै छ नि, अब आइडिया मास्टर तपाईँ हो, यसो यस्तै आइडिया लगाउनु न त।
भनेपछि म आइडिया त लाउँछु। आइडिया लु, मलाई एउटा आइडिया आएको छ। म जे जे भन्दै जान्छु तपाईँ त्यसमा हुन्छ हुन्छ भन्दै सही लाउँदै जानुहोस्। कुरो बुझ्नुभयो नि?
हुन्छ, भइहाल्छ नि।
लु जाउँ सुर्पेजी।
हुन्छ हुन्छ।
तिमीलाई के भयो आमा?
बाबु तिमी को हो, किन यसरी रोएको? बाबु यसरी छोरा मान्छे भएर रुनु हुँदैन, किन रोएको? यसरी रुनु हुँदैन छोरा मान्छे भएर।
हजुर, मेरो आमा साह्रै बिरामी हुनुहुन्छ, उपचार गर्ने सुक्को पैसा छैन, यसो हजुरले सहयोग गर्नुहुन्छ कि भनेर सहयोगको आशा गरेको हजुर।
हो हजुर, यो गरिब भएर जन्मेपछि आफ्नै आमाको उपचार गर्न पनि हात फैलाउनु पर्ने रहेछ। आमालाई कति गाह्रो भयो होला।
तिमी पिर नगर बाबु, पैसा नहुँदाको पीडा कस्तो हुन्छ मलाई राम्रोसँग थाहा छ। पैसा हुँदा सबै आफ्ना नजिक हुन्छन्, जब हुन्न नि सबै टाढिन्छन्। यो दुनियाँ संसारै यस्तै हो। म तिमीलाई पैसा दिउँला, पिर नगर बाबु। फेरि कहीँ कतै तिमीले नाटक त गरेको होइन नि?
यस्तो कुरामा नि कसैले ख्याल ठट्टा गर्छ र? उहाँ घरमा आमालाई कस्तो गाह्रो भइसक्यो होला। छिटो गरिदिनुहोस् न हजुर।
मैले तिम्रो समस्या बुझेँ। अहिले मसँग यति पैसा छ, यो लिएर आमाको उपचार गर्दै गर। बरालिने होइन, जथाभावी हिँड्ने होइन, आमाको उपचार गर्ने। ए साँच्ची यहाँ हाम्रो मायाको घर कता हो? मायाको घर थाहा होला नि?
ए मायाको घर यताबाट उता जानुहोस्, त्यहाँबाट त्यता जानुहोस्, अनि भ्याइहाल्छ नि।
ए हस् त है, माया घर ल नबरालिनु, आमाको राम्रो उ गर्नु, फेरि आवश्यकता पऱ्यो भने मलाई सम्झिनु है, म सहयोग गर्छु नि। जथाभावी हिँड्ने होइन, आमालाई राम्रो उपचार गर्नु है।
हुन्छ हजुर। सुर्पेजी, यति नाटक गरेको त 5-5 हजार रुपियाँ कमाइएछ लु। अब आज चाहिँ भने मजासित चिरिप्प पार्नुपर्छ। आज त्यो सागर दाईलाई पनि बोलाएर चिरिप्प पार्नुपर्छ। यस्तै आइडिया लाउँदै जाने हो भने त हामी त दिनका दिन मालामाल पो बन्छौँ त।
त्यही त, यस्तै मुर्गा फेरि भेट्यो भने त है हुन्थ्यो नि।
सुर्पेजी, यस्ता मुर्गाहरू भेटिँदै गयो भने त हाम्रो त जीवनै बन्छ। जो।
बुवा दर्शन,
भाग्यमानी छोरिस्।
अनि कसरी देख्नुभयो हाम्रो घर?
बाटामा एउटा मान्छे देखेको थिएँ, उसैलाई सोधेर पत्ता लगाएर आएको छोरी।
बुवा आउनु न बसौँ। बुवा घरमा त सबैलाई सन्चै छ नि? आमाको साह्रै याद आएको थियो, जान नि फुर्सद छैन।
छोरी घरमा को नै छ र? तँ हिँडेदेखि हेर त घरै शून्य भएको छ। आमाले तेरै मात्रै पिर लिइरहन्छे। अनि छोरी यो सब कसरी भयो?
खै बुवा कसरी भयो कसरी, अझसम्म पनि विश्वासै लागेको छैन।
मैले त तँलाई पहिल्यै भनेको थिएँ, बाउआमाको कुरा नसुन्दा आज यो दिन देख्नु पर्यो। तँलाई कस्ता कस्ता घरबाट माग्न आएका थिए, हामीले कस्ता कस्ता सपनाहरू बुनेका थियौँ। अमेरिकामा घर भएको केटाले समेत तँलाई माग्न आएका थिए, तर तेरो हाम्रो कुरा नमान्नाले आज यस्तो दिन देख्नु पर्यो। हेर छोरी, तैँले आफू खुसी गर्नाले तेरो यस्तो हालत भएको आफ्नै आँखाले देख्नु परेको छ।
बुवा अब बितेका दिनहरू सम्झेर केही फाइदा छैन। मैले तपाईँहरूलाई ठुलो धोका दिएँ, के गर्नु, त्यो उमेरै त्यस्तै रहेछ। आमा, उहाँ मेरो बुवा, हजुरसँग भेट्ने सायद जुरेको थिएन, आज बल्ल जुरो।
नमस्कार सम्धिज्यू।
नमस्ते सम्झिने।
सम्धिज्यू, घर पत्ता लगाउन कहीँ कतै बाटोमा गाह्रो त भएन नि? खबर पाएको भए छोरालाई लिन पठाउँथे।
खासै गाह्रो भएन, एकातिर अल्मलिएको थिएँ, एउटा भाइले बताइदिएर सरासर आएँ। अनि हजुर, म त छोरीलाई लिन पो आएको त।
कस्तो कुरा गर्नुभएको हजुरले? यस्तो अवस्थामा बुहारीलाई मैले कसरी पठाउँ र?
हुन त हजुरको कुरा पनि साह्रै मुनासिबै हो, यहाँ छोरीलाई साह्रै गाह्रो भयो जस्तो छ, उता गएपछि अलिक खुसी हुन्छ भनेर हो नि हजुर।
हामीले बुहारीलाई आफ्नै छोरी जस्तै बनाएर राखेका छौँ। यहाँ उसलाई केही गाह्रो छैन। यस्तो हालतमा बुहारीलाई हजुरको साथमा पठाउन सक्दैनौँ हामीले।
छोरी त किन केही बोल्दिनस्? जो भनेर त यहाँ आएकी थिइस्, त्यो मान्छे नै नरहेपछि त कसरी खुसी हुन्छेस्? जो हिँड।
बुवा अब म के बोलौँ, छोरी मान्छेको घर भनेकै उसको श्रीमानको घर हो। मेरो भाग्यमा जे लेखिएको थियो त्यही भोग्दैछु म। हेर्दै जाऊ समयले कता लैजान्छ।
हेर छोरी, त हाम्रो छोरा भने पनि छोरी भने पनि एकमात्र सन्तान होस्। मैले भनेको मान, हिँड घर जाउँ।
हेर्नुहोस् हजुर, आफ्नो सन्तानको माया लाग्नु स्वाभाविकै हो। हेर्नुहोस् हजुर, हामीले मायालाई बुहारी नमानी छोरी नै मानेका छौँ। अब एक वर्षसम्म कहीँ पठाउँदिनँ म। हजुर नरिसाउनुहोस् है।
बुवा छोरी मान्छेको कर्म नै यस्तै रहेछ, आफ्नो जन्मघर भन्दा पनि कर्मघर प्यारो लाग्ने। म आमालाई भेट्न केही समयपछि आउँछु, तर बुवा आमाले सोध्नुभयो भने माया खुसी नै छ भनिदिनु है।
ल, म त कुरै कुरामा बिर्सेछु। म खाना बनाउन जान्छु, बाउछोरी कुरा गरेर बस्नु ल।
होइन हजुर, खाना खानातिर नलागौँ होला, मलाई अलिकति एकजनासँग भेट्नु पनि छ, अलिकति हतार पनि छ। ल है छोरी, तिमी राम्ररी बस, म अहिले जान्छु। केही साह्रो गाह्रो पऱ्यो भने यसो सम्झिँदै गर्नु नि है।
बुवा खाना खाँदै जान पाएको भए हुन्थ्यो नि, बल्ल बल्ल आउनु भएको थियो।
होइन छोरी, खानामा झन्झट नगरौँ, मलाई अलिक हतार छ, त्यस्तै फेरि म पऱ्यो भने आउँछु नि है।